दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म सफलताको सूत्र हेल्प शब्दबारे बोल्ने आज्ञा माग्छु। हेल्प शब्दमा एच पहिलो अक्षर हो, एच बराबर हेल्थ हो। सफलता पाउन स्वास्थ्य जोगाएर आफ्नो लक्ष्यमा अगाडि बढिरहनु पर्दछ। स्वास्थ्य राम्रो भएमा जे गर्न चाहनुहुन्छ त्यो काम गर्न सक्नुहुन्छ। स्वास्थ्य जीवनमा जुनसुकै कार्य गर्न आवश्यक पर्ने भएकोले स्वास्थ्य बचाएर जीवनमा अगाडि बढ्नुहोस्। हेल्प शब्दको दोस्रो अक्षर ई हो, ई बराबर एजुकेसन हो। सफलता पाउन शिक्षा महत्त्वपूर्ण भएकोले आफ्नो लक्ष्य अनुरूप शिक्षा लिएर लक्ष्यमा अघि बढ्न तयारी गर्नुपर्दछ। आफ्नो लक्ष्य अनुसार विषय अध्ययन गरेर लक्ष्यको तयारी गर्नुपर्दछ। हेल्प शब्दको तेस्रो अक्षर यल हो, यल बराबर लर्निङ हो। लक्ष्यमा पुग्न र लक्ष्यमा टिकिरहन आजीवन सिक्ने गुण हुनुपर्दछ। आफ्नो लक्ष्यमा अघि बढ्दा आवश्यक पर्ने एक एक कुरा सिक्दै एक एक काम गर्दै लक्ष्यतिर बढिरहनु पर्दछ। जसले जीवनमा कोसिस गर्दैन उसले सफलता चुम्न सक्दैन। हेल्प शब्दको चौथो अक्षर पी हो, पी बराबर पोजिटिभ हो। जीवनमा सफलता पाउन सदा सकारात्मक विचारसहित जस्तोसुकै परिस्थितिमा अगाडि बढिरहने सोच हुनुपर्दछ। सकारात्मक सोचले तपाईँको स्वास्थ्य, शिक्षा, सिकाइ सबै कुरा प्रगतितिर अगाडि बढ्दछ। त्यसैले सफलता पाउन स्वास्थ्य जोगाउनु पर्दछ, लक्ष्य अनुसारको शिक्षा ग्रहण गर्नुपर्दछ, आजीवन सिकिरहने सिकाइको बानी विकास गर्नुपर्दछ। यी सबै कुराको विकास गरी सफलता पाउन दिमागमा हर क्षण सकारात्मक विचारको बिउ रोप्नु पर्दछ। त्यसै अनुसार जीवनमा अगाडि बढिरहनु पर्दछ। तपाईँले अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।